हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई फेरि पनि सङ्गीता थापा युट्युब भ्लगमा। सबै नेपाली आमाहरूमा चाहिँ माता तीर्थ औँसीको चाहिँ शुभकामना। Once again happy Mother's Day. सबैमा खुसी छाओस्। आज चाहिँ फेरि पनि म माछा बनाएको भिडियो चाहिँ लिएर उपस्थित हुँदैछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु है त। आज चाहिँ हामीलाई चाहिँ माछाको रोस्ट चाहिँ आगोबाट बनेको खान मन लागेर चाहिँ आगो बालिसकेका छौँ। अब चाहिँ हामीले चाहिँ रोस्ट बनाउनको लागि चाहिँ रेडी पारिसकेका छौँ। आजको हाम्रो माछाको रोस्टको कुकम्यान चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ।
आज चाहिँ
ल आज चाहिँ भिनाजुको हातबाट खाने मौका पनि जुर्यो। लास्टमा चाहिँ कस्तो बनाउनुहुन्छ हजुरहरूलाई चाहिँ भिडियो देखाइन। यहाँ चाहिँ आगोमा चाहिँ कराई बसालिसक्यौँ र त्यसमा पनि तेल तातिसकेको छ। अब चाहिँ हामीले चाहिँ रेडी गरेर राखेको चाहिँ
अब नि सार्नलाई यसरी सार्नु पऱ्यो।
कराईमा हाल्यौँ। भिनाजुले हाल्दै हुनुहुन्छ।
ल
ल है, कस्तो बन्छ आज।
यस्तो बन्छ, यसको रिपोर्ट दिनु होला, धेरै कम्प्लेन गर्नु होला। कहाँ कहाँ कमी कमजोरी भइरहेको छ।
त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त।
होला।
ल हाम्रो फाइनल्ली चाहिँ रोस्ट रेडी भइसकेको छ। ओहो, हेर्दै खाउँ खाउँ लाग्ने एकदम मिठो स्मेल आइरहेको छ। हजुरहरूलाई पनि कसलाई मनपर्छ। माछाको रोस्टलाई चाहिँ ग्रेभी बनाउनको लागि चाहिँ मैले चाहिँ प्याज काटेर रेडी गरिसकेको छु। छेउमा लोकल टमाटर, यता चाहिँ हरियो खोर्सानी र अदुवा अनि लोकल लसुनलाई चाहिँ रेडी पारिसकेको छु। हामीले चाहिँ माछालाई चाहिँ ग्रेभी बनाउनको लागि चाहिँ तेलमा चाहिँ प्याज फ्राई गर्दैछौँ।
प्याज भयो। अब यसमा तोरी, पहेँलो तोरी चाहिँ पिनेर यसलाई हाल्ने। अब यसलाई मजासँग फुराउँछौँ, यसलाई फुराउनुपर्छ। यो फुराएन भने अलिकति फेरि राग चाहिँ काँचो तोरीको राग आउँछ। अब यसलाई एकछिन मजासँग फुराउनुपर्छ।
त अघि हाल्नु भएको चाहिँ तोरीको चाहिँ पेस्ट चाहिँ पाकेर चाहिँ यस्तो भइसकेको छ।
अब यसमा टमाटर राखिन्छ।
अब रेडी भइसकेको टमाटर चाहिँ यसमा हालेर
अब यसलाई टमाटर राखेर मजासँग
पकाइन्छ।
पकाइन्छ। अब यसमा अझैहरू राख्न बाँकी छ, मरमसलाहरू
यसरी मजाले पकाएपछि त
यसलाई पकाउनु पर्यो, लाग्न दिनु भएन, चलाइरहनु पर्यो आफ्नो स्वाद अनुसारको। अब यो तयारी भयो। अब यसलाई हालेर एकछिन मजासँग यसलाई फर्काउनु। फर्काएपछि यसमा मिक्स, यसलाई यसो हल्लाइदिने। अब तल पाकिराखेकै छन् है। अब आएर बेसार, अब आफूलाई कति इच्छा अनुसारको बेसार हालिदिने, धेरै पनि हालेर भएन, फेरि तितो हुन्छ। त्यसपछि यसलाई मजासँग बेसारको काम भनेको रङ निकाल्ने, रङको काम गर्छ यसले। बेसार स्वास्थ्यको लागि पनि राम्रो। अनि मसला, अब मसलाको स्वाद भने अब आफूले कति लिने आफ्नो इच्छा अनुसार। धेरै मसला कसैलाई दिने बानी हुन्छ, कसैलाई थोरै ठ्याक्क हो। अब आएर यसलाई चलाइदिने, चलाइदिएपछि यो मजासँग एकछिन पाक्छ, मसलाको बास्ना हरर दिन्छ। अब यो मसला भयो। ल हेर्नुहोस्, अघि अब कस्तो थियो, अहिले कस्तो ल्यायो। अझ अब यसमा नुन हाल्न बाँकी छ। नुन चट्ट एक चम्चा निकाल्ने, आफ्नो स्वाद अनुसारको नुन पनि राख्ने। आफ्नो स्वाद अनुसारको भनेपछि सिद्धियो। अब यसलाई चलाइदिने, चलाइदिएपछि यसलाई अब यो रेडी भयो, फत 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 गर्यो। अब अनिखेर हजुरको चाहिएको कुरामा चाहिँ यहाँ हामीले अब माछा हाल्ने, राख्ने एकछिन।
ल
ल अब यो सबै गरिसकेपछि अब माछालाई राखिदिने यसरी च्याट्ट ग्रेभीमा माछा राखेपछि अब यसलाई मजासँग त्यतिखेर चाहिँ एकछिन
उम्लिन दिने।
उम्लिन दिने। अब यो रेडी भइसकेको छ। यसलाई यहाँ हेर्नुहोस्, चट्ट माछा हो, यसलाई यस्तोसँग चलाइदिने, सबै ठाउँमा रसले भेटोस्। ल यो भएपछि अझ माछा खाने तपाईँको यति गरेर बासी माछा खाने हो। अझ स्वास्थ्यको लागि चाहिँ एक रात बनाएर राखेर खानुहोस्, यस्तो टेस्ट दिन्छ, यति दाह्रो हुन्छ। ल अब यो
ल है, हजुरहरूले पनि एकचोटि चाहिँ त्यसरी टेस्ट गर्नु होला।
अनि यसको प्रतिक्रिया दिनु होला। ल अघि हामीले बनाउने तरिकाहरू देखायौँ, अघि बनाएको अनुसारको माछा अब यो खानलाई तयारी भयो। हामीले आज साधारण किसिमको माछा मात्रै बनाएर माछा झोलसँग भात र रोटी र साथमा काँक्रोको सलाद खानलाई यो तरिकाको ग्रेभी बनाएर खाँदैछौँ। हजुर तपाईँहरूले पनि यसलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।